Hello guys, welcome back to my YouTube channel. कति बज्यो? अहिले चाहिँ 8:30 बजेको छ। अनि कहाँ जानलाई रेडी हुँदैछु भन्दाखेरि मम्मीलाई हस्पिटल लिएर 9:30 बजीसम्ममा हस्पिटल लिएर जानु छ, त्यही भएर म रेडी हुँदैछु त्यसको लागि। यसो मेकअप गरौँ है। पुग्यो कि पुगेन? फेरि सनस्क्रिन पनि महँगो छ, धेरै लाउनु नि डर लाग्छ। भयो। झरीको तिम्रो माया अलिको हिमाल भन्दा नि। मलाई नेपाली गाना कति मनपर्छ, त पनि लोकदोहोरी। झरीको तिम्रो माया अलिको हिमाल। आज चाहिँ अरू बेला सधैँ दिदी र म दुइटै जान्थ्यौँ, अनि दुवैजना जान्थ्यौँ। अनि आज चाहिँ मेरो दिदीलाई मैले आज रेस्ट गर्न चान्स दिएको, किनकि बिचरा जाडो छ, यो जाडोमा बिचरालाई किन हिँडाउनु भनेर म बरु आज एक्लै जान्छु भनेको। अनि त्यसमा मेरो कन्टेन्ट पनि हुन्छ, त्यही भएर त्यसले त सुती छ, बाँदरनी सुतिरहेको छु। रोक्नु है मम्मी, रोक्नु है। काहीँ यो कता गयो? यो बालको चाहिँ के गर्नु के? मेरो आँखाको लाली राम्रो या मेरो बोली। This is my final look. कस्तो देखिन्छु म? म जान्छु यो काली त सुती मस्त। आज जान्न हिरो। ल, होमवर्क गरेर बस्ने त्यहाँ। के के होमवर्क छ? मिसले के के होमवर्क दिनुभयो गरेर बस्ने। हजुर। त्यो मैले मेरो बाबुलाई चाहिँ मैले नुनु गर्न भनेको छु, अनि आएर खाना खान जाने हस्। ल, बाई, सी यू. ल, म र मम्मी हिँडिसकेछौँ हस्पिटल जानलाई। म फेरि फर्स्ट टाइम हो भाइ यसरी हिँडेको, मलाई त अप्ठ्यारो लाग्छ। दिदीसँग हुँदा केही मतलब लाग्दैन, एक्लै हुँदा त अप्ठ्यारो लाग्छ। दिदी भेटेर सबै थोक नि त। अनि हस्पिटल जाने हो, अनि कति 9:30 बजे पुग्न पर्ने हो, 9:15 भएको छ। अनि एकैछिन कुर्न पर्छ, कुर्दा कुर्दा आधी घन्टा त कुर्नै पर्छ। अनि या आधी घन्टा 1 घन्टा कुर्न पर्छ, अनि त्यसपछि बल्ल पालो आउँछ। अनि हस्पिटलभित्र भिडियो गर्न सक्दिनँ होला सायद, अलिअलि अलिअलि खिच्छु, त्यही हो। चितवनमा आजबाट एकदमै जाडो सुरु भएको छ, अनि यस्तो जाडो भएको छ कि मोटो मोटो कपडा लाउने दिन आइसक्यो चितवनमा त। बुटवलमा कस्तो छ होला है? I miss my Butwal. म चाहिँ कानमा कस्तो जाडो भइरह, कानमा जाडो भयो तर यहाँ छ गलबन्दी। के गर्नु, मेरो बाल बिग्रिन्छ नि त यहाँ लायो भने। मैले यहाँ लाउँदिनँ, यहाँ लाउँछु कानमा जति जाडो भए पनि, because I have to look good. राम्रो देखिन परेन, जाडो भन्दा पनि मेरो सुन्दरता इम्पोर्टेन्ट हो, राम्रै देखिनु पर्छ। आइयो भिडियो उता गएर भिडियो खिच्न त सक्दिनँ है, यत्तिकै बाहिर जति खिचे खिचे भित्र सके भने खिचौँला है।
यहाँनिर चाहिँ वेट गर्दै थिएँ, सबैले वेट गरिरहन्, पालो कुर्दै बस्दै कति बेला आउँछ।
Guys, this is changing room.
मम्मी चाहिँ ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ, यहीँको ड्रेस लाउनु पर्ने हुन्छ, त्यही भएर चेन्ज गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ छु। अब एकछिनमा मम्मीको पालो आउँछ अनि जाने। म धेरै केही खिच्न भ्याएको सकेको छैन, त्यही भएर। ए मम्मी रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? All good? All good. See you.
अझै पनि कुर्दैछौँ हामीले, पालो अझै आएको छैन। आधी घन्टा भयो होला सायद, अझै पनि पालो आएको छैन। कुर्दा कुर्दा मान्छेलाई भोक लागिसक्यो। Still waiting, कति बेला आउला पालो। लाइसियो। यहाँ चाहिँ हो, यहाँ फाइनली मम्मी जानुभयो, उयोमा जानुभयो। अब एकछिनमा हुन्छ।
मम्मीको ट्रिटमेन्ट सक्यो। अब चाहिँ यहाँ केही पेमेन्ट गर्नु छ, अलिकति अलिकति पेमेन्ट गर्नु छ, त्यसपछि फर्किने। यहाँ पे गर्नु पर्यो, लाइन रहेछ। यहाँ पनि अलिकति टाइम लाग्छ, यहाँ पनि लाइन छ, दिमाग खराब।
16 नम्बरमा गएर यहाँ साइन गराउनु पऱ्यो, अनि पर्सासम्म गएर फेरि पैसा दिनु, अनि त्यसपछि अर्को बिल काट्नु। 16 नम्बरमा यहाँ साइन बिल गर्ने हो यो?
अँ, पे गर्नलाई।
टिकट चाहिँ काटिसक्नु भयो?
अँ, काट्नु।
टिकट पनि काट्नु भएको होला नि त। 17 गते काट्नु भएको छ।
ए अँ, फेरि आज पे गर्न छ कि?
टिकट नकाटिकन गर्ने हो?
हजुर।
लोक कुमारी पाण्डेकै हो?
हजुर, लोक कुमारी। म चाहिँ हस्पिटलबाट बाहिर आइसकेँ। काम सक्यो, आजको काम सक्यो। अब भोक लागिसक्यो। 9 बजे गएको मान्छे 11:30 भइसक्यो। भोक पनि लागिसक्यो, केही खाएको छैन मैले। दिदीलाई भन्छु, दिदी भोक लाग्यो भन्छु, अनि त्यसले कता लान्छ त्यतै गएर खान्छु। आया, पेट दुख्यो भोक लागेर। हस्पिटल जाँदा जाँदा भेजा खराब भयो, दिमाग खराब हुने के हस्पिटल जाँदा जाँदा। तपाईँहरूले चाहिँ आफ्नो हेल्थको केयर गर्नु है गाइस, जसले गर्दा चाहिँ हस्पिटल धाउन नपरोस् लाइफमा। त्यही हो, हेल्दी लाइफस्टाइल जियौँ, बाँचौँ र अरूलाई पनि बचाउँ। अब जान्छु, जानकीले के गर्दैछ हेर्छु मैले, पक्कै सुतिरहेको छु होला, बाँदर नै सुतिरहेको छु होला, हेर्छु। अनि कस्तो अँध्यारो छ कि। आउनु जानु, नक नक, सानो ढोका खोल।
उसले ढोक ढोक गरेको अनि
म हामी आयौँ। त्यही मैले भन्थेँ नि सुतिरह होली भनेर, सुतिरहेको रहेछ।
होइन, सुतिरहेको भन नि, यहाँ आएर पनि यहाँ आएर।
खै ए होमवर्क गरेको?
तपाईँले होमवर्क दिएको गर्नु पर्छ।
ए थम्बनेल बनाई आफ्नो काम गरिरहेको रहेछ। Good good good. ज्ञानी बच्चा ज्ञानी।
नाइ, चिसो छ।
छु नछुनी, आउ न, छुनै दिन्ने कि यो बाँदरनीले फेरि। बा कान्छीले चिया बनाउँदैछिन्। म हस्पिटल गएको बापत यसले चिया बनाउँदैछ त। अनि यो सुतिरहेको थिएँ, अब दिदी आउनुभयो, डर लागेर यत्तिकै बस्यो।
यतिकै बसेको छैन, तपाईँले दिएको होमवर्क गरेर बसेको थिएँ।
यति मैले दिएको होमवर्क गरेर बसेको थियो। त्यही त, मेरो मतलब जे भए पनि अब डर ला, अब त उठ्न पर्छ भनेर उठेर यहाँ चिया बनाउन गएँ। केही न केही त अब चिया पनि मलाई नै बनाउनु त भएन, भन्न भएन, केही न केही त गर्नै पर्यो। अझ यता लुक्ने अझ ऐनाबाट देखिन्छ। केही गर्न पर्यो भनेर अझ जुरुक्क उठेर चिया अझ। ल ओके, thank you मेरो बाबु बनाइदिएकोमा।
1 hour later.
Guys, अब त हामी कति बजे, अहिले 7 बजे खाना खाना हिँडेको। अब दिउँसभरि मैले केही भिडियो बनाइनँ किनकि बाहिरै थिएँ म त के के के। अब सिधै खाना खान जान लागेको। हामी बसेको ठाउँमा खाना खान मन लागेन, बाहिरै निस्केको।
आज बनाउनु हुन्न अरे कि उता?
आज बन्दैन, आज बन्दैन रे, त्यही भएर हिँडेको खाना खान। कति राति लास्टै जाडो भएछ। सधैँ एउटै ठाउँमा जान्छौँ कि हामी खानालाई, अनि एउटै ठाउँमा जाँदा त झ्याउ लाग्ने। रेगुलर हेलो ओके, कता यहीँ बसौँ न, अस्ति पनि यहीँ बसेको, आज पनि यहीँ बसौँ।
दुई ठाउँ खाना अनि मम्मीले चाहिँ एकछिनमा भन्नुहुन्छ।
जाडो भएको छ आज, फेरि बिहानतिर खाना पनि खाइएन। आज बिहान खाना पनि खाएनौँ हामीले, चिया ब्रेड खाएको। तर एकदम भोक लाग्यो। खाना रेडी भयो, इन्जोय your dinner. भोक लाग्यो, दह्रो खान्छु। खाना त हातले खानु मन छ, तर बाहिर हुँदा त चम्चाले खानु पर्यो नि, अमेरिकानी बन्नु पर्यो।
मलाई नि देखाउनु
ओके।
आज बल्ल मिठो लाग्यो।
मिठो भयो, मिठो भयो। थप्छु होला म त।
त्यस्तै भइरहेको।
ल हुन्छ हुन्छ। हुन्छ, तिमी खान्छौ सब्जी? हजुर भयो भयो। सक्दिनँ होला है खाना।
किन?
पेट सानो हो तिम्रो।
What is mean पेट सानो?
Stomach is small.
Hell.
Your appetite is small. अगाउनु लाइस किन हो?
कस्तो भोक लागिरहेको छ, अगाडि खाना खाँदा।
सक्दिनस्?
थाहा छैन।
खाऊ खाऊ खाऊ, आफू त अझै थप्छु जस्तो लागिरह।
खाना ल्याइदिनु बहिनी।
खाना ल्याइदिनु। हुन्छ यति बेला। मलाई पर्दैन, नै भयो। यति थपेँ मैले फेरि। चल भाइ, हुन्छु नै हो म त। कस्तो अगाएँ,
भोक लाग्यो, खायो खायो अगायो।
त्यही त, भोक लाग्दा भोक लाग्यो भन्ने, फेरि खाएपछि फेरि अगायो अगायो भन्दै बस्छु।
तर साथीहरू लास्टै जाडो छ।
कति जाडो भयो कि मलाई यहाँ जाडो भयो, यहाँ यो लाउँदा कस्तो नराम्रो देखिन्छ कि, त्यही भएर खोलेको।
नराम्री, ओ my God, के राम्री हुनु पऱ्यो
हो कि नराम्रो देखिन्छ, एकैछिन खोलेको, न त भन्दा लास्ट जाडो भयो। कति बेला गएर सिरकमा सुतौँ भयो।
अझ बिहान बिहान कस्तो चिसो हुन्छ, 6 बजे उठ्छु भन्छ जहिले पनि के। 6 बजे उठ्छु, यस्तो गर्छु उस्तो गर्छु, सुत्छु। ओ my God, 6 बजे सिक्यो सिक्यो त।
बिहान उठ्ने त सोच्दै नसोचे हुन्छ।
उठ्नै सक्दिनँ। अनि हस्पिटल जानुपर्ने हुन्छ, 8:30 बजीसम्ममा आइपुग्नु पर्छ है, 9 बजीसम्मको त 8:30 बजीसम्म आइपुग्नु पर्छ। लौ नै कसरी हो भन्दै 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 उठ्ने हो।
अनि कसरी उठ्ने हुन्छ कि?
तिमीलाई
डर लाग्छ के
भ्लग गराएको भएर कसरी हेरेका नि।
के?
मेरो दिदी भ्लगर हो।
हो होइन, को हो तिम्रो दिदी?
भ्लगर।
गुड। कसरी हेर्छन्, अप्ठ्यारो लाउने कि।
जे होस् केटीले भ्लग बनाएपछि मलाई कति रमाइलो भयो। रमाइलो गराइ बल्ल।
यसलाई बल्ल रमाइलो, अरू बेला मलाई रमाइलो लाग्थ्यो।
फेरि पनि हेरेँ।
हेत्तेरिका हेरेँ कि मलाई त।
कसलाई हेरेँ, कसले हेरेँ भन्दै बस्छु।
मलाई ज्यादै हेरे मान्छेले। अब म अफ गरिदिन्छु भिडियो।
हुन्छ, अब के गर्छौ?
अब अफ गरिदिन्छु ल।
ल, हुन्छ।
गुड नाइट गाइस। अहिले रातिको 1 बजेको छ। मैले एडिट गर्दैछु होइन, म सुतेरहेछु, एन्डिङ गर्न पनि बिर्सेरहेछु। सो आजको भ्लग यस्तै भयो। अब सुत्नुपर्छ। यो सुतिसकेपछि बिचरा सुतिसकेपछि म पनि सुत्छु अब। Bye, see you.